नमस्कार, राधे राधे। यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ धर्मनीति युट्युब च्यानल र आज हामीले लिएर आएका छौँ फाल्गुन शुक्ल एकादशी व्रतकथा। यो आमलकी एकादशी व्रतमा के कस्ता नियमहरू गर्नुपर्दछ, के कस्ता आचरणहरू गर्नुपर्दछ र यसको महात्म्य के रहेको छ, यी महात्म्यका कथा लिएर उपस्थित भएका छौँ। र सबैभन्दा पहिले हामी संस्कृत सुधाहरू श्रवण गर्नेछौँ। विशेषतः संस्कृत सुधाहरू श्रवण गर्नाले मात्र पनि समस्त पापहरू नष्ट भएर जान्छन्। र यो संस्कृत सुधापछि हामी यथाभक्ति यथामतिको अनुरूप हामीहरू कथा प्रसङ्गहरूलाई जोड्नेछौँ। आउनुहोस् हामी सबैजना यी संस्कृत सुधाहरूमा प्रवेश गरौँ। ॐ मान्धातोवाच वद ब्रह्मन् महाभाग येन श्रेयो भवेन्मम ईदृग् व्रतं ब्रह्मयोने तेनुकम्पास्ति चेन्मयि। वसिष्ठ उवाच सरहस्यं सेतिहासं व्रतानामुत्तमं व्रतं कथम्याम्यधुना तुभ्यं सर्वभूतफलप्रदम्। आमलक्या व्रतं राजन् महापातकनाशनं मोक्षदं सर्वलोकानां गोसहस्रफलप्रदम्। अत्रैवोदाहरामि इदमितिहासं पुरातनं यथा मुक्तिमनुप्राप्तो व्याधो हिंसा समन्विता। वैदिशं नाम नगरं हृष्टपुष्ट जनाकुलं ब्राह्मणै क्षत्रियैर्वैश्यैर्शूद्रैश्च समलङ्कृतं। रुचिरं नृपशार्दूल ब्रह्मघोष निनादितं न नास्तिका न दुर्वृत्तास्तस्मिन् पुरवरे सदा। तत्र सोमान्वये राजा विख्यात पाशबिन्दुक राजा चैत्ररथो नाम धर्मात्मा सत्यसङ्गर नागायुतबल श्रीमान् शस्त्र शास्त्र परारगः। तस्मिन् शासति धर्मज्ञे धर्मात्मनि धरां प्रभो। कृपणो नैव कुत्रापि दृश्यते नैव निर्धन। सुकालक्षेममारोग्यं न दुर्भिक्षं न चेतय। विष्णुभक्तिरता लोकास्तस्मिन् पुरवरे सदा। हरपूजारताश्चैव राजा चापि विशेषतः। न कृष्णायं न शुक्लायं द्वादश्यां भुञ्जते जना। सर्वधर्मान् परित्यज्य हरिभक्ति परायणा। एवं संवत्सरा जग्मुर्बहवो राजसत्तम। जनस्य सौख्ययुक्तस्य हरिभक्ते रतस्य च। अथ कालेन सम्प्राप्ता द्वादशी पुण्यसंयुता फाल्गुनस्य सीते पक्षे नाम्ना यामलकी स्मृता। तामवाप्य जना सर्वे बालकास्ताविरा नृप। नियमं चोपवासं च सर्वे चक्रुर्नराविवो। महाफलं व्रतं ज्ञात्वा स्नानं कृत्वा नदीजले तत्र देवालये राजा लोकयुक्तो महाप्रभो। पूर्णकुम्भमवस्थाप्य छत्रोपानः संयुत पञ्चरत्न समायुक्तं दिव्यगन्धादिवासितं दीपमालान्वितं चैव जामदग्न्य समन्वितं पूजयामासुरव्याघ्रो धात्रीं च मुनिवीर्जना। जामदग्न्य नमस्तेस्तु रेणुकानन्दवर्धन। आमलकीकृतछाया भुक्तिमुक्ति वरप्रद। धात्री धात्री समुद्भूते सर्वपातकनाशिनी आमलकी नमस्तुभ्यं गृहाणार्घ्योदकं ममः। धात्री ब्रह्मस्वरूपासि त्वं तु रामेण पूजिता प्रदक्षिणाविधानेन सर्वपापहरा भव। तत्र जागरणं चक्रुर्जना सर्वे स्वभक्तितः। एतस्मिन्नेव काले तु व्याधस्तत्र समागत। क्षुधाश्रम परिव्याप्तो महाभारेण पीडित। कुटुम्बार्थं जीवघाती सर्वधर्म बहिष्कृत। तत्र जागरणं दृष्ट्वा मलक्यामि क्षुधान्वित। दीपमालाकुलं दृष्ट्वा तत्रैव निससादस। किमेतदिति सश्चिन्त्य प्राप्तो विस्मयतां वृषं। ददर्श कुम्भं तत्रस्थं देवं दामोदरं तथा ददर्शामलकी वृक्ष तत्रस्थाश्चैव दीपकान्। वैष्णवं च तथाख्यानं शुश्राव पठतां नृणाम्। एकादश्याश्च महात्म्यं शुश्राव क्षुधितोऽपि सन्। जाग्रतस्तस्य सा रात्रिर्गता विस्मितचेतस। ततः प्रभातसमये विविशुर्नगरं जना। व्याधोऽपि गृहमागत्य बुभुजे प्रीतमानस। ततः कालेन महता व्याध पञ्चत्वमागत। एकादश्या प्रभावेण रात्रौ जागरणेन च राज्यं प्रपेदे सुमचतुरङ्गबलान्वितं। जयन्ती नाम नगरी तत्र राजा विदुरथ। तस्मात् सतनयो यज्ञे नाम्ना वसुरथो बले। चतुरङ्गबलोपेतो धनधान्य समन्वित। दशायुतानि ग्रामाणां बुभुजे भयवर्जित। तेजसादित्य सदृश कान्त्या चन्द्र समप्रभ। पराक्रमे विष्णु सम क्षमया पृथिवी सम। धार्मिक सत्यवादी च विष्णुभक्ति परायण। ब्रह्मज्ञ कर्मशीलश्च प्रजापालन तत्पर। यजते विविधान् यज्ञान् स राजा परदर्पः। दानानि विविधानि च प्रददाति च सर्वदा। एकदा मृगयां यातो दैवान् मार्ग परिचित। नदिशो नैव विदिशो वेत्ति तत्र महीपते। उपधाया च दोर्मूलमेकाकी गहने वने। श्रान्तश्च क्षुधितोऽत्यन्तं संविवेश महीपते। अत्रान्तरे म्लेच्छगण पर्वतान्तरवासवाग् आययौ तत्र यत्रास्ते राजा परबलार्दन।
कृतवैरास्तु ते राज्ञा सर्वदैवोपतापिताः। परिवार्य ततस्तस्थो राजानं भूरिदक्षिणाम् अन्यतां हन्यतां चायं पूर्ववैरविरुद्धते। अनेन नियता पूर्वं पितरो मातरः सुताः पौत्राश्च भगिनेयाश्च मातुलाश्च निपातिता निष्कासिताश्च स्वस्थानाद् विक्षिप्ताश्च दिशो दश। एतावदुक्त्वा ते सर्वे तत्रैनं हन्तुमुद्यता। पाशैश्च पट्टिशै खड्गैर्बाणैर्धनुषि संस्थिते सर्वतो रिगणास्ते च राजानं हन्तुमुद्यता। सर्वाणि शस्त्राणि समा पतन्ति न वै शरीरे प्रविशन्ति तस्य। ते चापि सर्वे हत शस्त्रसङ्गा म्लेच्छा बभूर्वो गतजीवदेहा। यदापि चलितुं तत्र न शेकुस्ते रयो वृषं शस्त्राणि कुण्ठितां जग्मुः सर्वेषां हतचेतसां। दीना बभूवस्ते सर्वे ये तं हन्तुं समागताः। एतस्मिन्नेव काले तु तस्य राज्ञ शरीरत निःसृता प्रमदा एका सर्वावयवशोभना दिव्यगन्धसमायुक्त दिव्याभरणभूषिता दिव्यमालाम्बरधरा भ्रुकुटी कुटिलानना सस्फुलिङ्गं च नेत्राभ्यं वमन्तो पावकं भौ चक्रोद्यतकरा चैव कालरात्रिरिवापरा अभ्यधावत संक्रुद्धा म्लेच्छानन्त्यन्त दुःखितान् निहताश्च यदा म्लेच्छास्ते विकर्मरतास्तथा ततो राजा विबुद्धसं ददर्श मदद्भुतम्। अन्तान् म्लेच्छगणान् दृष्ट्वा राजा हर्षमवापस। यकेन हता म्लेच्छा अत्यन्तं वैरिणो मम केन चेद्महत महत्कर्म कृतमस्मद्धितार्थिना। एतस्मिन्नेव काले तु वागुवाच शरीरिणे तं स्थितं नृपतिं दृष्ट्वा निष्कामं विस्मयान्वितं शरणं केशवादन्यो नास्ति कोऽपि द्वितीयक इति श्रुत्वा काशवाणीं विस्मयोत्फुल्ललोचन वनात् तस्मात् सकुशले समायात स भूमिभुक। राज्यं चकार धर्मात्मा धरायं देवते सवत्। वसिष्ठ उवाच तस्मादामलकीं राजनि ये कुर्वन्ति नरोत्तमाः ते यान्ति वैष्णवं लोकं नात्र कार्य विचारणाः। श्री ब्रह्माण्ड पुराणे फाल्गुन शुक्ल आमलकी एकादशी व्रत महात्म्यं सम्पूर्णमः। हामीले अत्यन्त सुन्दर यी संस्कृत सुधाहरूको श्रवण गर्यौं र यो महात्म्यको कथा के रहेको छ त यथा मति यथा भक्तिको अनुरूप हामी मातृभाषामा बुझ्ने प्रयास गर्नेछौँ। आमलक्या व्रतम राजन महापातकनाशनम मोक्षदं सर्वलोकानां गोसहस्र फलप्रदम। हे युधिष्ठिर महाराज, फाल्गुन शुक्ल की आमलकी एकादशीको व्रत गर्नाले महापातक पनि नाश हुन्छ, सबैलाई मोक्ष दिने र 1000 गाई दानको फल पनि पाइने गरिन्छ। यस व्रत विधानको प्रश्नकर्ता धर्मराजलाई श्रीकृष्णले भन्नुभयो, हे युधिष्ठिर, यस फाल्गुन महिनाको शुक्ल पक्षको एकादशीको नाम आमलकी हो। एक समय यस एकादशीबारे मान्धाताले वशिष्ठसँग सोध्नुभयो, समस्त पाप नाश गरी मेरो कल्याण गर्ने कुन व्रत छ? वशिष्ठ मुनिले बताउनुभयो कि समस्त पाप नाश गर्ने व्रत आमलकी एकादशी हो। यस पवित्र एकादशीको व्रत लिनाले विष्णुलोक प्राप्त गर्न सकिन्छ। फेरि मान्धाताले सोध्नुभयो, पृथ्वीमा आमलकी यानि अमलाको उत्पत्ति कसरी भयो? यसबारे वशिष्ठजीले भन्नुभयो कि आमलकी महान वृक्ष हो जसले सबै पाप नाश गर्दछ। भगवान विष्णुले थुक्दा उहाँको मुखबाट चन्द्रमाको समान कान्तिमान एक बिन्दु प्रकट भयो। त्यो बिन्दु पृथ्वीमा खस्यो। त्यसैबाट अमला यानि कि आमलकीको महान वृक्ष उत्पन्न भयो। यो वृक्षलाई आदिभूत भनिन लाग्यो। यस समय सबै प्रजाको सृष्टि गर्नको लागि भगवानले ब्रह्माजीलाई उत्पन्न गर्नुभयो। उहाँबाटै प्रजाको सृष्टि भयो। देवता, दानव, गन्धर्व, यक्ष, राक्षस, नाग तथा निर्मल अन्तःकरण भएका महर्षिहरूको ब्रह्माजीको मनबाट जन्म भयो। उनीहरूमा देवता र ऋषि त्यस ठाउँमा त्यहाँनिर आउन लाग्नुभयो र जहाँ विष्णुको प्यारो अमलाको रुख थियो यसको मूलमा विष्णु, त्यसमाथि ब्रह्मा, काँधमा परमेश्वर भगवान रुद्र, शाखाहरूमा मुनि, पातमा वसु, फूलमा मरुद्गण तथा फलमा समस्त प्रजापतिगण वास गर्दछन्। तसर्थ अमला वृक्षलाई सर्वदेवमय पनि बताइएको छ। यसको महात्म्यमा पौराणिक इतिहासबारे वशिष्ठ ऋषि भन्नुहुन्छ कि वैदिश नाम गरेको सहरमा चन्द्रवंशी चैत्ररथ नामका राजा बस्दथे। उनी बडा धर्मात्मा थिए।
प्रजाहरू पनि त्यत्तिकै धर्मात्मा थिए। बालकदेखि लिएर वृद्धसम्म सबै एकादशीका भक्त थिए। फाल्गुन शुक्ल एकादशी आएपछि उनले अमलाको बोटमुनि बसेर जलपूर्ण कुम्भ स्थापना गरेर त्यहाँ नजिक छाता र जुत्ता राखी नजिकै परशुरामको मूर्ति स्थापना गरेर सहरवासी सहित भई त्यसको पूजा गर्न लागे। रातमा जागरण बसी कथा कीर्तन पनि गरे। यत्तिकैमा त्यहाँ एउटा ब्याधा आयो, जसले मासुको ठूलो टुक्रा लिएर आएको थियो। ऊ ठूलो पापी पनि थियो, अत्यन्त डरलाग्दो पापी थियो। तर परिश्रमले गर्दा थाकेर अमलाको रुखमुनि बसी रातभरि विष्णु भगवानको कथा तथा एकादशी व्रतको महात्म्य सुन्यो, जसको प्रभावबाट मरेपछि उसको जन्म राजा विदुरथको घरमा भयो। उसको नाम वसुरथले प्रसिद्ध भयो। विशाल राज्य पाएर धर्मपूर्वक राज्य गर्न थाले। एक दिन उनी शिकार खेल्न गए। जङ्गलमा बाटो बिराएर जाँदा जाँदै थाके। तसर्थ पहाडको एउटा ठूलो ढुङ्गामा गएर सुते। त्यस दिन आमलकी एकादशी थियो र व्रत बसे। सुत्ने समयमा भगवानको ध्यान गरेका थिए। त्यहाँ केही शिकारी म्लेच्छ व्यक्तिहरू आइपुगे। पूर्व बैरी सम्झी एक्लै देखेर उनलाई मार्नको लागि तीर भाला आदि फ्याँक्न थाले। तर तीर आदि उसको शरीरमा पुगेर पनि केही काम गरेन। ती शिकारीहरू अचम्म भए। तब उनीमाथि नै आक्रमण गर्ने विचार गरे। यत्तिकैमा ती राजाको शरीरबाट एउटी सुन्दरी आमलकी शक्ति एकादशीको व्रतको प्रभावबाट उत्पन्न भइन्। उनी धेरै तेजिली थिइन्। उनले ती शिकारीहरूलाई मारिदिन्। जब राजा निन्द्राबाट ब्युँझिनुभयो तब उहाँले शत्रुहरूलाई मरेको देखेर आश्चर्यमा पर्नुभयो। यत्तिकैमा आकाशवाणी भयो कि हे राजन, तिमी पूर्व जन्ममा ब्याधा थियौ, तर तिमीले फाल्गुन शुक्ल पक्षको एकादशीमा जागरण गरेका थियौ। त्यसैका प्रभावबाट आज तिमी यसरी आफ्ना शत्रुहरूमाथि विजय पाएका हौ। यो आकाशवाणीबाट उनी ज्यादै प्रभावित भए। त्यसपछि आजीवन नियमपूर्वक यो एकादशीको व्रत लिन थाले। अन्त्यमा देवत्व पनि यिनले प्राप्त गरे। तसर्थ एकादशीको दिन बिहान उठेर दन्तधावन गरी यो संकल्प गर्नु कि हे पुण्डरीकाक्ष, हे अच्युत, म एकादशीको निराहार व्रत रहेर भोलिपल्ट भोजन गर्नेछु, हजुर मलाई शरणमा लिनुहोस्। यसरी नियम अनुसार व्रत लिएपछि पतित, चोर, पाखण्डी, दुराचारी, मर्यादा भङ्ग गर्ने यस्ता व्यक्तिहरूसँग कुरा नगर्नु। आफ्नो मनलाई बसमा राखेर नदीमा, पोखरीमा, कुवामा पहिले माटो यस मन्त्रद्वारा लगाउनु भनेर भनिएको छ। अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृत्तिके हरमे पापम जन्मकोट्या समर्जितम। अर्थात् हे वसुन्धरा, तिमीमाथि घोडा र रथ हिँड्ने गर्दछन् तथा वामन अवतारको समय भगवान विष्णुले पनि तिमीलाई आफ्नो पैतालाले नाप्नु भएको थियो। हे मृत्तिका, करोडौं जन्ममा जो पाप गरिएको छ मेरा ती सबै पाप हरिलिनुहोस्। यसपछि पुनः अर्को मन्त्र पढ्नु। त्वं मातः सर्वभूतानां जीवन तन्तुरक्षकं स्वेदजोद्भिन्न जातीनां रसानां पतये नमः। स्नातोऽहं सर्वतीर्थेषु हृदप्रस्रवणेषु च नदीषु देवखातेषु इदं स्नानं तु मे भवेत। अर्थात् हे जलकी अधिष्ठात्री देवी माता, हजुर सम्पूर्ण भूतको र रक्षक जीवन हौ। यो स्वेदज पसिनाबाट जन्मने र उद्भिज पृथ्वी छेडी जन्मने जातिको जीवको पनि रक्षक हो। हजुर रसको मालिक हुनुहुन्छ, तसर्थ हजुरलाई म नमस्कार गर्दछु। आज मैले सबै तीर्थ, कुण्ड, झरना, नदी र सरोवरमा स्नान गरिसकेको होस्। मेरो यो स्नान उक्त सबै स्नानका फल दिनेवाला होस्। त्यसपछि परशुरामको पूजा गर्नु, अङ्ग पूजा गर्नु, अर्घ्य प्रदान गर्नु र अमलालाई स्पर्श गर्नु, प्रदक्षिणा गर्नु र ब्राह्मणलाई भोजन गराउनु। यति गरिपछि सबै फल प्राप्त हुने गर्दछ। तसर्थ हामीले फाल्गुन शुक्ल एकादशीको व्रत गरेमा आफू र आफ्नो परिवारको समेत कल्याण हुनेछ र मोक्ष प्राप्त गर्न पनि ठूलो सहयोग हुनेछ। र विशेषतः अमलाको फललाई अथवा अमलाको वृक्षलाई अनिवार्य रूपले परिक्रमा आदि गर्नु, पूजन गर्नुपर्दछ। र यसरी जसले श्रद्धा, भक्ति, निष्ठा पूर्वक यी कर्महरू गर्दछ भने उसले अवश्य पनि मोक्ष प्राप्त गर्दछ। र यो आमलकी एकादशीको व्रतको बारेमा, यो महात्म्यको बारेमा, यसका नियमहरूको बारेमा आज हामीले चर्चा परिचर्चा गर्यौं। यसको महात्म्य कथा हामीले आज श्रवण गर्यौं। हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो र हजुरहरूलाई मन पर्यो भने अवश्य लाइक, सेयर, कमेन्ट आदि गर्न नभुल्नुहोला। र हजुरहरू यो धर्मनीति युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गरिदिनुहोला र हाम्रो हौसलालाई यसरी नै बढाइदिनुहोला भन्दै आज यो आमलकी एकादशी व्रत महात्म्यबाट म यस धर्मनीति युट्युब च्यानलको प्रवक्ता ताराप्रसाद कुइकल बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे श्याम।